हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज फेरि उपस्थित भएको छु यो अर्को नयाँ नेपाली अपडेट जुन चाहिँ गर्नुभएको छ आनन्द नेपाल भन्ने च्यानलबाट पोस्ट भएको छ है। म नर्मली आनन्द नेपालले भन्नुभएको त्यो समाचारहरू चाहिँ एकदम राम्रो लाग्छ, अथेन्टिक लाग्छ हैन। त्यही भएर म प्राय उहाँकै च्यानलमा गएर उहाँकै यो न्युजहरू हेर्छु हैन। सो त्यसै क्रममा यो भर्खरै आधी घन्टा अगाडि एउटा भिडियो अपलोड गर्नुभएछ हैन। एकचोटि त्यो भिडियो हेरिदिइहालौँ है त। अनि तपाईहरुलाई एकदम आग्रह मेरो, अब अहिले देश यस्तो भइरहेछ, कहाँ के भइरहेछ भनेर अब सबैले जानकारी पाउन पर्छ हैन। त्यही भएर यो अब सबै यस्तो यो जति पनि अथेन्टिक न्युजहरू छन् यसलाई चाहिँ नि सेयर गरिदिनु होला, ताकि देशको कुना काप्चासम्म पनि पुगोस् अनि हामी जस्तो देशमा नभएको मान्छेहरूले पनि थाहा पाऊँ हैन, के भइरहेछ कसो भइरहेछ र त्यस बारेमा बुझ्न पाऊँ हैन। त्यति भन्दै यो भिडियो सुरु गरौँ है त।
जेनजी पुस्ताले आन्दोलन सुरु गरेको एकै दिनमा संविधान र गणतन्त्र
यार पुरै बल्या छ त हो यो त। यो कहाँ हो यो? सिंहदरबार हो यो? सिंहदरबार जस्तो देख्छु त म।
सम्पूर्ण रूपमा ध्वस्त, जताततै आगजनी, नेपाली सेनाले देशको कमान सम्हाल्ने यस्तो संकेत।
आज त के हो यार? होइन ओर्लिनुपर्छ, यो नभई त को गएको हो त्यो हेलिकप्टरमा? नेतालाई भगाएको त होइन हेलिकप्टरमा।
भ्रष्टाचारी नेता भएपछि देख्यौ, जनतालाई स्याउदे जनता भनेर हेपेका नि नेता हो तिमीहरूले। देख्यौ जनताको पावर, जनताको पावर भनेको यो यसरी भाग्नु पर्यो।
एक्चुअली जति पनि चुनाव जितेर माथि पोस्टमा आउँछ नि, उनीहरू देशको सेवक हो क्या, देशलाई सेवा गर्छु भन्ने भावनाले आएको हुनुपर्ने हो क्या वास्तवमा। आफूलाई राजा सम्झिने होइन क्या, उनीहरूले देशलाई सेवा गर्ने, आफ्नो जनताहरूले दुःख पाछ कि छैन, जनतालाई कसरी सुख हुन्छ भनेर डेभलपमेन्ट गर्न भनेर आउने हो नि त। यहाँ उल्टो भइरहेछ, घुस खाने, उ गर्ने, कसरी दुःख दिने होइन, कसरी हाम्रो युवाहरूलाई विदेश पठाउने अनि सोझा साझा यताउतालाई अस्ल्याङ फस्ल्याङ पार्ने गर्ने। Too much.
सामाजिक सञ्जालमा बालेनले लेखेका छन्, प्लिज जेनजी, देश तपाईहरुकै हातमा हो, तपाईहरुले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाई हाम्रो नै हुने हो, अब घर फर्कनुहोस् भनेर।
Okay
त्यसभन्दा 3 घण्टा अगाडि हामीले स्पष्ट रूपमा भनेका थियौं, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईहरुको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला।
okay, सबैले राजीनामा दिएपछि हो।
देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो, तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ भनेर।
सरी। ओके, सो सबैले राजीनामा दिइसकेछन्। अब त्यही हो, राजीनामा भइसकेपछि देशको सम्पत्तिलाई तोडफोड गर्नु, जलाउनु, अब बिगारनाश गर्नु भनेको त्यो आफैलाई बिगारनाश गर्नु, आफैले भोलि बनाउनु पर्ने हुन्छ, आफ्नै क्षति हो है। अब राजीनामा दिइसकेको छ, अब उसलाई दण्ड कसरी दिने होइन, त्यतातिर लाग्ने हो बरु। अनि एक्ज्याक्टली अब संसद विघटन गर्ने, अनि अब बालेनले भने जस्तै सेनासँग के कुरा गर्ने हो होइन। अनि त्यस पछाडि मेन एउटा मान्छेलाई अब अगाडि लिडर बनाएर लिएर जानुपर्ने मलाई लागेसम्म चाहिँ है। अब चाहिँ यो तोडफोड गर्न प्लिज सबैजना जनताहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, तोडफोड पावर देखिसकेको छ, भइसकेको छ, अब उनीहरू फिर्ता आउँदैनन्, सबै कुरा राजीनामा नै भइसक्यो। अब कोही पनि त्यो केही सिस्टमै छैन क्या अब नेपालमा, केही पनि छैन होइन। सो अब उनीहरूलाई दण्ड के गरिदिने, कसरी गर्ने, त्यसको बारेमा बिस्तारो उ गर्दै जाने हो, के गरी लान्छन् उनीहरूले लैजाने हो। हामी जनता भएको हिसाबले हाम्रो के हुन्छ भन्दाखेरि यसलाई सेलाउन चाहिँ दिने होइन, तर जुझ्ने, उ गर्ने, बाल्ने, जलाउने चाहिँ अब बन्द गर्दा पनि हुन्छ होला। तर अब जुन चाहिँ हाम्रो यो नेपालको साझा सम्पत्ति हुन्छ नि, तिनीहरूमा चाहिँ धेरै क्षति नपुगोस् होइन। अनि हाम्रो यो अब अझै पनि यो उसको कारणले गर्दाखेरि अरू सर्वसाधारणलाई असर नपरोस्, गाह्रो नहोस् होइन। अनि अब सम्बन्धित मान्छेलाई त उनीहरूलाई त छुटेर पिटेर मारे पनि हुन्छ, म त त्यही भनिदिन्छु है। उनीहरूको घर जलाए नि हुन्छ, उनीहरूको केही फरक परेन। तर धेरै कुराहरू छन्, कार्यालयहरू नजलाइदिनु होला होइन। त्यो बनाउन धेरै समय लाग्छ, त्यो बनाउनलाई धेरै म्यान पावर लाग्छ होइन, त्यो बनाउनलाई धेरै खर्च लाग्छ, त्यो बनाउनलाई धेरै एनर्जी लाग्छ होइन। त्यही भएर जे जति छन् त्यसलाई चाहिँ जोगाउनु होला। हाम्रो मेन काम भनेको यो चोरहरूलाई, यो फटाहरूलाई निकालेर दण्ड दिएर यो सिस्टम हटाएर नयाँ सिस्टम ल्याउने हो, नयाँ संविधान बनाउने हो होइन। त्यो काममा फोकस हौँ, न कि यो तोडफोडतिर फोकस हुने होइन। त्यही हो।
र उनले लेखेका थिए।
भएर सबै होइन, जरुरी त हो, यो नहुन्जेल जरुरी त हो।
त्यस्तै सांसदहरूले पनि धमाधम
तर अब अहिलेको कन्डिसनमा पहिला आगो लायो नि जलायो नि त्यो त पर्छ, तोडफोड गर्नु सबै पर्छ होइन। तर अहिले चाहिँ उनीहरूले राजीनामा दिइसकेपछि अब त्यो केही पनि सिस्टम नभइसकेपछि होइन, अब छैन नि त सिस्टम केही पनि। सो यो टाइममा चाहिँ अब जनताको हो क्या, नेपालै हाम्रो जेनजीको अधीनमा छ भनौँ न, अहिलेलाई भन्नुपर्दाखेरि हाम्रै अधीनमा हो होइन। सो यो टाइममा चाहिँ हाम्रै नेपाल हो, हाम्रै अब कार्यालयहरू हुन्, यसलाई क्षति नगरौँ। भोलि त्यही कार्यालय बनाउँदाखेरि त झन् समय पैसा होइन, अब भनौँ न धेरै म्यान पावर लाग्ने यताउता एक्स्ट्रा हामीलाई नै घाटा हो क्या है।
राजीनामा दिएको घोषणा गरिरहेका छन् भने नेपाली सेनाले संयमित हुन अनुरोध गर्दै एक विज्ञप्ति सार्वजनिक गरेको छ।
सामूहिक
मिति 2082 5/24 गते जारी गरिएको नेपाली सेनाको अनुरोध यस्तो छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा र नेपाली जनताको जीवधनको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहिआएको छ। नेपालमा हाल भइरहेको जेनजी आन्दोलनका विकसित घटनाक्रमहरूबारे नेपाली सेनाले विश्लेषण गरिरहेको छ। यस आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक समवेदना र सहानुभूति व्यक्त गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो।
हो, एक्ज्याक्टली
तसर्थ विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ भनेर विज्ञप्ति सार्वजनिक गरिएको छ।
र नेपालमा जेनजीले जुन कदम उठाएको छ त्यसको समर्थन त हामी सबैले गर्छौँ, संसारभरि बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्छौँ कि गर्दैनौँ?
गर्छौँ किन
तर साथसाथमा हामीले जुन आन्दोलनमा उत्रिनु भएको छ जेनजीहरू, उहाँहरूलाई विनम्र अनुरोध पनि योग्य गर्नुपर्छ भने राष्ट्रको सम्पदा, राष्ट्रको संरचना, राष्ट्रको पूर्वाधारहरू भनेको प्रत्येक नेपालीको हो, त्यो कुनै नेताको निजी सम्पत्ति होइन।
हो, तिनीहरू जोगाउँ है। होइन होइन, निजी सम्पत्ति जलाउँ, निजी सम्पत्ति जलाउनु छ, बिगार्नु छ, फोड्दै हुन्छ होइन।
आफ्ना
निजी मान्छेलाई पनि मार्दै हुन्छ त्यो नेता चोर फटाहरूलाई। तर यो साझा सम्पत्तिहरू होइन, सम्पदाहरू यिनीहरूको चाहिँ नगरिदिनु होला है,
पूर्वाधारहरू, आफ्ना संरचनाहरू, आफ्ना राष्ट्रका सम्पत्तिहरूको चाहिँ नि नाश नगरौँ, त्यसको संरक्षण गरौँ।
नगरौँ। हो
आन्दोलनको मर्म एकातिर छँदैछ, तर अर्कोतिर हामी सबैलाई हाम्रो राष्ट्र प्यारो छ, हाम्रो
केपी ओलीले दिएको राजीनामा पत्रको पूर्णपाठ यस्तो छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्वत 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकासका र समस्या समाधानको थप पहलको लागि संविधानको धारा 77(1) क बमोजिम आजका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु। केपी शर्मा ओली प्रधानमन्त्री, मिति 2082 5/24 भनेर राजीनामा बुझाएका छन्।
हाम्रो म्याडम हो, के भन्नुहुन्छ तपाईँ अब?
अर्जुन
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ हो, मलाई पनि घाउ हो है। हेर्नु त, यस्तो नगरौँ बाबु। अब let's go to piece होइन, तपाईँहरूकै देश हो, हाम्रो मात्रै होइन।
तपाईँ नै आउनुहोस्,
तपाईँहरूकै देश हो रे यार, आफ्नो भावनै छैन कि, सबैको देश हो नि, गर्छु भनेर आएको।
आउनु। एकछिन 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 एकछिन।
बाबु, यता मान्छेहरू छ, आएको न बाबु, यताबाट निस्क्यौँ न हामी।
ल,
निस्क्यौँ रे।
हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम भेटाउनु भएको छ, स्वागत गरौँ उहाँलाई। स्वागत गरौँ है। ल माला माला। ल
वा उयो शेरबहादुर देउवा पनि छ त यार, यसलाई त मार्न पर्ने हो नि यार यहाँनिर।
के छ के छ के छ के छ?
बाहिर जा। वा के हो उहाँ हानाहान भइसक्यो जस्तो। हानिस आर्जुलाई हानिस,
सो राजीनामा बुझ्ने राष्ट्रपतिको निवासमा पनि आगजनी भएको हुनाले
कस्तो दिन आयो
सेनाले उनलाई ब्यारकमा लगेर लुकाएको छ।
हेर।
यसबीच पूर्व राजाले पनि एक विज्ञप्ति सार्वजनिक गरेका छन्। पूर्व राजाको सचिवालयद्वारा जारी गरिएको विज्ञप्तिमा जेनजीले देश र समाजका निम्ति केही राम्रो काम गरौं भन्ने उद्देश्य राखेर अगाडि बढेका होनहार किशोर किशोरी र युवा युवतीहरू यही भाद्र 23 गते काठमाडौँ लगायत देशका धेरैजसो प्रमुख सहरहरूमा विरोध प्रदर्शन मार्फत पोकेको आक्रोश निश्चय पनि आम चासोको विषय हो। युवा पुस्ताका जायज मागलाई सम्बोधन गरी ज्यान लिनु र सयौंलाई घायल पार्नु अत्यन्त दुखद एवं निन्दनीय कार्य भएको छ। यो घटना शान्तिप्रिय नेपाली समाजको मान्यता विपरीत रहेको छ। घटनामा ज्यान गुमाएका ती होनहार आत्माप्रति पूर्व श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारबाट हार्दिक श्रद्धाञ्जली बक्सँदै तिनका अभिभावकजनमा समवेदना बक्सेको छ। समस्त घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिबक्सेको छ। पछिल्लो पुस्ताको यो आन्दोलन हिंसात्मक नबनोस्, अराजक नरहोस् र यसमा कसैको घुसपैठ नरहोस् भन्ने धारणा राखी बक्सेको छ। हाल उठेको सुशासन र आर्थिक अनुशासनका कुरा ध्यानमा राखी देशभित्रबाट समस्याको समाधान निकालियोस् भन्ने चाहना राखी बक्सेको छ। मिति 2082 5/24 भनेर विज्ञप्ति सार्वजनिक गरिएको छ।
ओके, वाह यो कहाँ हो यार, यो डेन्जर जलाइदियो त,
गर्नु पर्यो नि फेरि
I hope evacuate गर्यो।
छैन होला मान्छे, अब नाइ छ यति मान्छे त्यहाँबाट।
मान्छेहरू चाहिँ नपरुन् है,
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनिएको जेलबाट सबै कैदीहरू बाहिर निकालिएका छन्। जेलबाट बाहिरिएपछि रवि लामिछानेले देशका लुटेराहरूले 3 पुस्तासम्म लुटेर जोडेको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, यिनीहरू कानुनी दायरामा आउनै पर्छ, तर हामीले अब अत्यन्त संयमित भई राष्ट्रको सम्पत्ति जोगाउन जरुरी छ भनेर बताएका छन्।
कैदीहरू नि बाहिर निस्के।
उनले प्रहरी, न्यायालय र सुरक्षा सम्बन्धी दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति भएको उल्लेख गर्दै ती क्षति हुँदा मुलुककै लागि गम्भीर परिणाम आउने चेतावनी दिएका छन्। कारागारबाट कानुनी प्रक्रिया मार्फत मात्रै मुक्त भई आम नागरिक बीच आएको उनले प्रस्ट्याउँदै आगामी दिनमा आवश्यक कानुनी प्रक्रियाका लागि आफू सदैव तयार रहने बताएका छन्।
हामी सबैलाई थाहा छ, नेपालमा दलीयकरणले गति छोडिसकेको थियो।
अदालत, संवैधानिक आयोग, नियोग सबै दलीयकरण भएर गनाउन थालिसकेको थियो। त्यसको विरोधमा कसैले आवाज उठाउँदा उसलाई विभिन्न बहानामा थुनिदिन्थे।
हो।
नयाँ पुस्ता हो, केही जान्दैनन्, एक झापु लाएर ठिक पारिदिए भन्ने अभिव्यक्तिहरू दिन्थे। र अभिव्यक्तिहरू, विरोधहरू धेरै आउन थालेपछि सामाजिक सञ्जाल बन्द गरिदिए। सामाजिक सञ्जाल बन्द गरिदिएपछि सामाजिक सञ्जालको कारणले मात्र होइन, यो देशमा व्याप्त भ्रष्टाचार,
यो सामाजिक सञ्जाल, यो फेसबुक र युट्युब बन्द गर्ने त एउटा ऊ मात्रै हो क्या, कज मात्रै हो क्या। रियल कुरा त त्यो फ्रस्ट्रेसन त्यो जनताहरूलाई, त्यो जेन्जी अबको नयाँ पुस्तालाई, जुन त्यो बुढाहरूभन्दा अब नयाँको पुस्ताले त पुरा जिन्दगी बाँच्नु छ नि त नेपालमा, होइन? हामीलाई त जिन्दगी बाँच्नु छ नि त नेपालमा। हाम्रो लागि गरिखाने ठाउँ खोइ, राम्रो ठाउँ खोइ, व्यवस्था खोइ, स्वास्थ्य खोइ, हाम्रो त्यो स्वास्थ्यको लागि सोच्दिया खोइ, शिक्षाको लागि सोच्दिया खोइ, होइन? एउटा काम गर्ने ठाउँ, कर्मथलोको लागि राम्रो वातावरण बनाइदिया खोइ। त्यो फेसबुक र युट्युब त एउटा ऊ मात्रै हो क्या, सानो एउटा ऊ मात्रै हो क्या। त्योले भरिएको थियो क्या पहिलादेखिको, त्यो भरिएको विस्फोट भएको हो क्या यो। अब यो फ्रस्ट्रेसन निस्क्या हो क्या यो सबै, होइन? यसो हुनु नि पर्छ। एकदम राम्रो भयो,
दलीयकरण, शिक्षकहरूलाई कुन विषयको शिक्षक भन्दा पनि कुन दलको शिक्षक भनेर सोधिन्थ्यो।
एकदम राम्रो भयो। कुन दलको, इभन कार्यालयमा, सरकारी कार्यालयमा सबैजना हेर्नु न, पार्टीबाट मात्रै आएको हुन्छ। म यो पार्टी, अस्पतालको कुरा गर्नु पर्दाखेरि डाइरेक्टरहरू, डिनहरू यो पार्टीबाट ऊ पार्टीबाट, पार्टीगत, सबै पार्टीगत, कर्मचारीहरू पार्टीगत धेरै सबै, होइन? त्यसरी हुन्छ। हेट, यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ वास्तवमा, हरेक डिनहरूलाई, डाइरेक्टरहरूलाई अस्पतालका, होइन? जसले चाहिँ भ्रष्टाचार गरिरहेछन्। एउटा त्यो डाइरेक्टरको पोस्ट खानलाई मान्छेले कति करोड खुवाएर त्यो पोस्टमा आउँछन्, अनि 2-4 महिना 6 महिनामा त्यति उठाउँछ त्यो हस्पिटलमा, कुनै पनि सरकारी कार्यालयमा। त्यस्तो छ। त्यो उठाउँदाखेरि त्यो सबै जनताको पैसा हो, जनताको ट्याक्स हो, जनताको हो, होइन? यो कसले हेरिदिने? My God,
doctor, engineer सबै मन्दिर र पुजारी धरी दलले बाँड्न थालिसकेको थियो।
एक्ज्याक्टली.
यो सबै असन्तुष्टिको दौरान सामाजिक सञ्जाल बन्द भएपछि रिस पोख्ने ठाउँ पनि भएन र सबैजना सडकमा आए जेनजीको नेतृत्वमा, अगुवाईमा।
हो हो,
आज हामीले आंशिक लक्ष्य प्राप्त गरेको छौँ। सबै पुराना नेताहरू भागेका छन्, कुटिएका छन्, लुकेका छन्। अब एउटा अर्को हामी गम्भीर र संवेदनशील हुनुपर्ने ठाउँ, त्यो भनेको सार्वजनिक सम्पत्तिको जुन क्षति भइराखेको छ, जुन सडकमा उग्रता व्यक्त भइराखेको छ,
त्यो चाहिँ म नि भन्छु, त्यो चाहिँ म नि भन्छु। अब सार्वजनिक सम्पत्तिलाई जोगाउँ है अब यो, किनभने हाम्रो आफ्नै लस हो क्या त्यो भनेको। हामी धेरै पछाडि परिसकेका छौँ। पहिल्यै यो थोत्रै नेताहरूले, यो पत्तुर खाते नेताहरूले हामीलाई यति पछाडि पुऱ्याइसके। अब हामीले झन् आफ्नो सम्पदाहरू मासेर, आफ्नो सम्पत्तिहरू, देशको सम्पत्तिहरूमा आगो लगाएर, बिगारेर, मारेर, यो मासेर, यो सरकारको होइन, त्यो हाम्रो हो, हाम्रो हो है, सबै हाम्रो हो। अब हाम्रो सम्पत्तिलाई हामीले बचाउँ है प्लिज। त्यसलाई फेरि जोड्न गाह्रो छ, एकदम गाह्रो हुन्छ त्यो बनाउनलाई। त्यसलाई नमासौँ है। अनि यो समयमा एकदमै संयमता अपनाउन एकदम जरुरी छ है। एकदम धैर्यका साथ जाउँ, बिस्तारो जाउँ है। अब हामीले सानोतिनो जित त पाइसक्यौँ, अब धेरै काम अझै गर्नु छ। अब त हाम्रो भर्खर सुरुवात भयो क्या, सुरुवात भयो। अब बल्ल काम गर्न पाइन्छ क्या, बल्ल त हामीले सुरुवात त्यो पायौँ, हामीले त्यो एउटा सुरुवात गर्ने एउटा बिन्दु पायौँ। अब बल्ल सुरु हुन्छ क्या हाम्रो है। अहिलेसम्म त केही पनि भएको छैन, अब सुरु गर्नु छ हामीलाई, धेरै काम त गर्नै बाँकी छ क्या, होइन? त्यही भएर नमासौँ है, त्यसमा चाहिँ एकदम विचार पुऱ्याउनु।
त्यसलाई नियन्त्रण गर्नको लागि सबैजना आउनुपर्छ, सबैजना संयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ।
एक्ज्याक्टली, अनुशासन एकदम जरुरी छ है घर घरबाट।
अब हामीलाई
अब सिस्टम छैन नि त, देशमा कानुन छैन, सिस्टम छैन, केही पनि छैन होइन। अब घर घरमा मानवता र अनुशासन चाहिँ एकदम जरुरी छ, त्यो सम्झिनुहोस् होइन। हेल्प गर्नुपर्ने ठाउँमा हेल्प गरिदिनुहोस् अरूलाई है, सहयोग गरिदिनुहोस्, किनभने यो बेलामा मान्छेहरू अब कतिहरू दुःख पाए के कसो पनि हुन्छन् होइन, जहाँ सकिन्छ गरिदिनुहोस् होइन। कानुन नभए बेलामा जहाँ जे पनि हुनसक्छ, अलिकति फटा मान्छेहरू पनि हुन्छन्, चोरी चकारी पनि बढ्न सक्ने बेला हो यो होइन। यसो आफ्नो टोलमा आफै दाजुभाइ मिलेर सुरक्षा गर्नुहोला, किनभने यो समयमा तपाईँहरूलाई सुरक्षा पठाउनको लागि पुलिसहरू छैन, अरू केही सुरक्षाको ऊ छैन क्या होइन। चोरी हुनसक्छ, के के हुनसक्छ। अब त्यसको लागि हामी आफ्नो टोल, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो टोलमा चाहिँ आफू मिलेर सुरक्षा गर्नुपर्ने हुन्छ है। यो कुराहरू पनि ध्यान गर्नुहोला।
सँगै रिस उठिराखेको थियो, उहाँहरूले घुँडा टेकिसक्नुभयो, उहाँहरू सबै भागिसक्नुभयो। अब फर्किने ठाउँ छैन उहाँहरूको, अब फर्केर आउने ठाउँ नै छैन।
छैन अब त किन आउने र, आउनु पाउनु पर्ने मार्जिन छैन अब।
अब उहाँहरूको यात्रा टुङ्गिसक्यो। कृपया तपाईँहरू आफ्नो आक्रोश रोक्नुहोस्, आफ्नो घर फर्किनुहोस्। अब अगाडि कसरी बढ्ने? यो पुस्ताले देशलाई पुरानो नेताहरूभन्दा, पुरानो पुस्ताभन्दा राम्रो, अनुशासित, संयमित, व्यवहारिक, तार्किक, रणनीतिक रूपमा अगाडि कसरी बढाउने भन्ने चुनौती छ। त्यसैले सबैजनालाई संयमित भइदिनको लागि, अनुशासित भइदिनको लागि र आकाश नै ढाक्ने गरी जुन सहरमा जताततै युद्धग्रस्त क्षेत्र जस्तो धुवाहरू उडिराखेको छ, विभिन्न ठाउँमा आवाजहरू आइराखेको छ केही पड्किएको, अब यो रोकिदिनुहोस्, अब रोकिदिनुहोस्।
एक्ज्याक्टली,
तपाईँहरूले जति गर्नुभएको छ त्यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ।
एकदम एकदम ठिक,
त्यसप्रति जिन्दगीभर हामी कुनै पदमा, कुनै जिम्मेवारीमा पुगौँ नपुगौँ, रहौँ नरहौँ, तर तपाईँहरूको यो योगदान, जतिले आफ्नो परिवारको सदस्य गुमाउनु भएको छ, जतिले रगत बगाउनु भएको छ, सबैप्रति हामी हृदयदेखि सधैँ सधैँको लागि सम्मान व्यक्त गर्दछु। तर अब नियन्त्रित भइदिनुहोस्, अब घर फर्किदिनुहोस्, नत्र हामीले नचाहेको समय पनि आउनेछ जुन हामी पछि पस्ताउनु पर्नेछ। त्यसैले तपाईँहरूले गर्नुभएको योगदानप्रति सम्मान व्यक्त गर्दै आग्रह गर्छु, अब संयमित भइदिनुहोस्, अब अनुशासित भइदिनुहोस् र अब अगाडिको लागि सोच्नुहोस्।
हाम्रै हातमा हुँदैन नि,
अहिलेसम्म जे भयो त्यो उहाँहरूको उपज हो। हामी चाहँदैनथ्यौँ यो समय आओस्, उहाँहरूले के गर्छ हेरौँ त भनेर हामीलाई अन्डरमाइन गर्नुभयो, हेप्नुभयो, त्यसले गर्दा यो समय आयो।
हो नि।
कृपया अब
तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
जय होस्।
धन्यवाद।
बवाल होइन, यो त हुनै पर्ने कुरा हो। अब ठिकै हो, अब सबै दलहरू गइसकेको छ होइन, राजीनामा दिइसकेका छन् सबैले है। अब देशमा सिस्टम छैन, कानुन छैन अहिलेलाई भन्नुपर्दाखेरि है। अब यो टाइममा भनेको यसरी नै गरिरहेर नि त देश बन्दैन। अब चाहिँ संयमित भएर हाम्रा लोकप्रिय मान्छे, हामीलाई राम्रो लाग्ने मान्छे को को छन्, जस्तै अब मैले देख्दाखेरि बालेन शाह भयो होइन, हर्क साम्पाङ, अब रवि लामिछानेहरू जस्ता मान्छेहरूलाई, अनि हाम्रो अरू धेरै राम्रा मान्छेहरू छन् होइन, कुलमान घिसिङहरू भए होइन, ओ जे जति पनि राम्रा मान्छेहरू छन् उनीहरूलाई अगाडि ल्याएर होइन अब देश बनाउनतिर लाग्नु पऱ्यो क्या। जसले चाहिँ देशको लागि सोचेर आउँछ नि होइन, जसले चाहिँ देशै बनाउँछु भनेर, हुन त ती नेताहरू पनि देशै बनाउँछु भनेर आउँथे आथे होइन, देखियो होइन। तर अब जसले पनि राजनीतिमा प्रवेश गर्छ नि उसको मेन्टालिटी के हुनु पर्यो भन्दाखेरि म देश बनाउन जान लागेको हो, भोलि मेरो पनि यही दुर्दशा चाहिँ नहोस् भनेर छिर्नु, प्रवेश गर्नु अगाडि नै त्यो हुनु पर्यो है। त्यही भएर अब जनतालाई मेरो पनि आग्रह छ सबैजनालाई, हामी यसमा धेरै ठुलो जित त भइसकेको छ, आज नेपालकै ठुलो जित भएको होइन। अब अहिलेको टाइममा चाहिँ सम्पदाहरू नमासेर अब नियमित भएर सुरक्षा, आफ्नो टोल, आफ्नो घर, आफ्नो उसको सुरक्षा गरेर अब अगाडि कसलाई लगाउने, अगाडि के गर्ने, अब नेक्स्ट के गर्ने, कसरी हाम्रो देशलाई फेरि राम्रो बनाउने भन्नतिर लागौँ है बिस्तारो। यति भन्दै तपाईँहरू सबै माझ बिदा हुन चाहेँ म। धन्यवाद।